हाम्रा कार्यक्रमहरू लामा छन्। मैले अतिथिको लामो गरेँ भने हाम्रो कार्यक्रम लामो छ, त्यसकारण मैले छोटोमा समय थोरैमा मैले धेरै कुरा गर्नु छ। आदरणीय व्यवसाय साथीहरू, 2047 सालमा स्थापना भएको नेपाल व्यापार सङ्घ आज व्यापारीहरूका हकहित र अधिकारको लागि ती चुनौतीहरूलाई चिर्दै आज 33औँ साधारण सभामा हामी आइरहेका छौँ। हामीले 2046 साल पश्चात स्थापना भएको यो नेपाल व्यापार सङ्घ आज 33औँ वर्षमा आउँदै गर्दा ती बाधा अवरोधहरू हिजोका सरकारहरूले गरेका व्यवसायमाथिका अन्याय र अत्याचारहरूको विरुद्धमा नेपाल व्यापार सङ्घले आवाज उठाउँदै आएको हो। हामीले स्थापना कालदेखि नै हामीले व्यवसायहरूलाई भन्सारका समस्या छन्, करका समस्या छन्, घर भाडाका समस्या छन्, एमआरपीका समस्या छन्, बैंक ब्याजदरका समस्या छन्, कालो सूचीका समस्या छन्, अनावश्यक अनुगमनका पनि झन्झट छन् भनेर हामीले हिजोको सरकारलाई, यो देशका अर्थमन्त्रीलाई, यो देशका वाणिज्य मन्त्रीलाई, परराष्ट्र नीतिमा परराष्ट्रलाई हरेक ठाउँमा हाम्रा कार्यपत्रहरू नीतिमा, ऐनमा र हरेक उसमा तपाईँहरूले व्यवसायहरूको हकहित र अधिकारको लागि न्याय दिनुपर्छ भनेर हामी बारम्बार लागेकै हौँ। यो कुराहरू हामी सबै व्यवसायहरूलाई नेपाल व्यापार सङ्घको पेजबाट र यो हरि गौतमको पेजबाट जग जाहेरै छ। त्यसकारण भोलिका दिनहरूमा अब बन्ने यो सरकारले व्यवसायहरूको, मझौला निम्न व्यवसायहरूको हकहित र अधिकारको लागि नीतिमा, ऐनमा यो सरकारले व्यवसाय सहजीकरणदेखि लिएर सुरक्षादेखि लिएर लगानी सुनिश्चितदेखि लिएर हरेक कुरामा यो सरकारले ध्यान पुर्याउनेछ भन्ने नेपाल व्यापार सङ्घले आजको यो 33औँ महाधिवेशन, 17औँ महाधिवेशन र 33औँ साधारण सभाबाट विश्वास लिएको छ। र हामी अहिले बन्दै गरेको सरकारलाई हामी एउटा मात्रै कुरा भन्न चाहन्छौँ। आज निम्न व्यवसायहरू धेरै सरकार स्तरबाट धेरै अन्यायमा परेको छ। अब नयाँ बन्ने सरकारले बेलैमा बुद्धिमत्तापूर्वक नीति र ऐनमा ध्यान पुर्याउनुपर्छ। म किन यो कुराहरू भन्दैछु भने हाम्रा धेरै बुझेका ती समस्यामा परेका हाम्रा धेरै व्यवसाय साथीहरू संसदमा नीति निर्माण गर्ने क्रममा पुग्नु भएको छ। उहाँहरूले पनि विचार पुर्याएर निम्न व्यवसायहरूको हकहित र अधिकारको लागि तपाईँहरूले पक्कै पनि नीति र नियम बनाउनुहुन्छ भन्ने नेपाल व्यापार सङ्घले विश्वास लिएको छ। मैले अन्तिममा धेरै कुरा गरिनँ। मैले धेरै कुरा यो 27 वर्षमा म आज यो नेपाल व्यापार सङ्घबाट निवर्तमान हुँदै गर्दाखेरि मैले तपाईँहरूको न्यायको लागि, मझौला व्यवसायहरूको हक र अधिकारको लागि निरन्तर रूपमा आवाज बुलन्द रूपमा उठाएकै हो। धेरै समस्याहरू समाधान भएका छन्, तर धेरै कामहरू गर्न बाँकी छन्। आज हामीसँग चेम्बरका अध्यक्षज्यू कमलेश कुमार अग्रवालज्यू, नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका मनोज बाबु श्रेष्ठज्यू, उद्योग वाणिज्य सङ्घ काठमाडौँका दिनेश श्रेष्ठज्यू लगायत तमाम व्यक्तित्वहरू हाम्रो सामु छ। भोलिका दिनमा यो देशमा व्यवसायहरूको नीति निर्माण गर्ने क्रममा एउटा नेपाल व्यापार सङ्घ पनि छ भनेर हाम्रा महासङ्घ, चेम्बर सबै संस्थाहरूलाई यो कुराहरू पनि भन्न चाहन्छु। र नेपाल व्यापार सङ्घ एउटा निम्न व्यवसायहरूको हक र अधिकारको लागि जहिले पनि निरन्तर रूपमा अविरत रूपमा अगाडि आइरहेको छ भन्ने कुराहरू पनि मनन गरिदिनु भनी म यही मञ्चबाट जानकारी गराउन चाहन्छु। अन्तमा आदरणीय व्यवसाय साथीहरू, हामीले कार्यक्रम भनेकै समयबाट सुरु गरेका छौँ। व्यवसाय साथीहरू आउने क्रम जारी छ। यो हल पक्कै पनि भरिने नै छ र सम्मानित हुनुहुने युवा व्यवसायी साथीहरू पनि हुनुहुन्छ, पत्रकार मित्रहरू पनि हुनुहुन्छ। तपाईँहरूले जाने बेलामा बाहिर हाम्रो देब्रे साइडमा, दायाँ साइडमा हाम्रो खानेकुराको व्यवस्था छ। तपाईँहरूले खाना खाएर बिदा गरिदिनु हुन पनि म अनुरोध गर्दछु। आदरणीय पत्रकार मित्र साथीहरू, नेपाल व्यापार सङ्घले उठाएका यी मुद्दाहरू, निम्न व्यवसायहरू जहिले पनि थिचोमिचोमा परेको छ राज्यले, तर अब हामीले हिजो एउटा सरकार बन्यो, 6 महिनामा अर्को सरकार बन्ने, यो कुराहरू हामी सबैले जगजाहेर छ। त्यसकारण हामीले उठाएका मुद्दाहरू अबको सरकारले सुन्ने छ भन्ने कुराहरू विश्वास लिँदै नयाँ बन्ने सरकारलाई नेपाल व्यापार सङ्घको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना पनि दिँदै र सम्पूर्ण हलमा रहनुहुने र प्रमुख अतिथिलाई सबैलाई हार्दिक हार्दिक बधाई दिँदै बिदा हुन्छु। हस्त, जय नेपाल व्यापार सङ्घ। धन्यवाद।